मन पराउनु चाहिँ हुन्छ जस्तो लाग्छ।
थाहा छैन अरे, भनिदिनुहोस् न मन पराउनुहुन्छ कि हुँदैन?
कतिले मलाई पल्सा भनेर अझै चिन्नु होला क्या।
किन चिन्दैन न, उधारो चिया खाएर पैसा नतिर्ने तपाईँ नै होइन? अनि उधारो चिया खानुभएको चाहिँ कहिले तिर्नुहुने नि?
त्यो चिया अब अहिले तिर्नु भनेको फेरि अब आफ्नै खुट्टामा बज्र हान्नु हो होइन।
किन?
अहिलेसम्म कहाँ थिइस् भनिदिनु होला।
अनि दाइ उधारो चाहिँ कति खानुभएको थियो नि?
धेरै थियो नि थिएन, त्यो 10-15 20 थियो। अब त्यो कहाँ तिर्नु मैले? त्यो होटल पनि छैन, फेरि बन्द छैन।
अभिनेता पल्सा भएर उधारो चिया खाएर पैसा नतिर्दा कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी लाग्छ।
पहिला त उधारो खाँदा खुसी हुन्छ, अनि पसलेहरूलाई घाटा हुँदाखेरि त
आँखाभरि आँसु आएको होइन।
तपाईँको आँखाबाट आँसु आएको थियो अरे?
हजुर।
सुपरस्टार भइसकेपछि तपाईँले चिया खाएर पैसा नतिर्दा तपाईँले आफूले आफूलाई महान कि के ठान्नुहुन्छ?
एकदम लकी फिल गर्छु मैले चाहिँ।
दिदी तपाईँलाई थाहा छ हाम्रो पल दाइले त उधारो चिया खानुहुन्छ नि?
होइन, फेक होला।
कति खानु नि, त्यही 1-2 कप अनि तपाईँ चाहिँ खानुहुन्छ कि हुँदैन उधारो चिया?
ठिक छ। खै
खोइ भनेपछि तपाईँ पनि उधारो खानुहुँदो रहेछ होइन?
होइन।
होइन, उसो भए ठिक छ। अनि तपाईँलाई थाहा थियो त पल दाइले उधारो चिया खाएको?
थाहै थिएन।
अनि कहाँबाट थाहा हुन्छ त यसरी 24 घन्टा बनिँदै बसेपछि? होइन, तपाईँ मेकअप मात्रै गर्नुहुन्छ?
म जे पनि गर्न सक्छु।
उसो भए मलाई तपाईँको मुटु झिकेर दिनुहोस्। पल दाई, आजकल चाहिँ तपाईँलाई म्युजिक भिडियोको राजा मानिन्छ। म्युजिक भिडियोमा काम गर्न थाल्नुभएको कति भयो?
8 वर्ष।
ए, अनि योभन्दा 10-12 वर्ष अगाडि तपाईँसँग घर भाडा तिर्ने पैसा पनि थिएन, घरबेटीले तपाईँलाई घरबाट बाहिर निकाल्यो अरे, यो कुरा साँच्ची हो?
3-4 महिनाको मैले चाहिँ भाडा दिएको थिएन। 1 महिनाभित्र चाहिँ तपाईँहरू चाहिँ खोज्नु ल भन्ने कुरा भयो क्या।
अनि के काम गर्नुहुन्थ्यो नि त्यो समयमा तपाईँ चाहिँ?
टिटिभीमा काम गर्थेँ म, ट्याक्सी पनि सिकेँ मैले।
ए, अनि ट्याक्सी चाहिँ किन सिक्नुभएको?
नाइट चलाउँछु ट्याक्सी, डे चाहिँ कलेज पढ्छु भनेर। त्यो पनि तर त्यही त भगवान्ले जुराइदिनु भयो।
अनि त एक्कासी मोडल बनाइदिनु भयो भगवान्ले, मलाई चाहिँ कहिले बनाउँछ यार? त्यही थाहा नभएर त।
समय एउटा राइट टाइम।
राइट टाइम भन्दा पनि मिहिनेत र सङ्घर्ष नै गर्नुपर्ने छ। हा हा भन्छ। पल दाइको पनि मिहिनेतै हो त, दिनमा 4-5 घन्टा मात्रै सुत्नुहुन्छ अरे।
नर्मल्ली त्यही 4-5 घन्टा सुत्छु कि अहिले, फेरि उठ्छु, आफ्नो तनाव छ भने सुत्नु मन लाग्छ नि त होइन।
अनि दाइ तपाईँले त चिया खाएको पैसा दिनु भएन, त्यसको सट्टा त तपाईँ त फिल्म खेलेको पैसा नै दिएनछ नि त। अनि दाइ अब कतिवटा फिल्मको पैसा दिनु बाँकी छ नि?
5वटा जतिको फिल्मको पैसा बाँकी छ।
तपाईँले माग्नै हुँदैन होला।
पैसा दिनुहोस् न, मलाई गाह्रो भएको छ भन्दा पनि दिनु भएन कि।
भनेपछि समस्या परेको बेला पनि दिएन नि, पैसा माग्दा के भन्छन् त?
सिधै दिन्न भन्नुहुन्छ उहाँले।
काम गर्नु लाउनु लाउनु अनि अन्तिममा पैसा नदिनु त गलत होइन र?
घरमा एकदम अप्ठ्यारो परिरहेको छ, 1 लाख रुपियाँ चाहिँ दिनु न भनेर पठाउँदा पनि होइन नदिएको हो क्या।
काम गर्नु लगायो लगायो अनि 1 रुपियाँ नदिने, घरमा अप्ठ्यारो पर्दा पनि नदिने को?
पल शाहकै नाम बेचेर सुपरहिट फिल्म बनाउँछन् अनि पल शाहकै घरमा अप्ठ्यारो पर्दा चाहिँ जम्मा 1 लाख रुपियाँ दिन नसक्ने के।
आमामामा यस्तो अपराधी मान्छेहरूले के गर्नु नि?
शाबास बेटा।